यसपालिको दसैँ चाहिँ यस्तो बिजोग भयो कि साथीहरू होइन, पानी परेको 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 गरेर हाम्रो अहिले ओखलढुंगा मिलनचोकतिर चाहिँ यस्तो जे होस् बिजोगै छ भनौँ न होइन। अत्याधिक पानी परेको कारणले गर्दाखेरि चाहिँ यस्तो छ यस मिलनचोकको अवस्था हेर्न सक्नुहुन्छ। मान्छेहरू जे होस् दसैँ मनाएर आफ्नो कामतिर यो सहरतिर आफ्नो बसेको ठाउँतिर जान्छ। फुपू पानीले भिज्नु भएन? यो फुपूलाई केही हुँदैन बिचरा यार, जति जेसुकै देख्न सक्नुहुनेछ साथीहरू है। पानी कति के रे फोटो खिचिदिइसकेँ मैले फुपू। यस्तो छ है। ल यो कुकुरलाई भिजेको मतलब छैन, वास्ता छैन यार। के भएको त्यस्तो यार, अस्तिदेखि पानी पऱ्यो पऱ्यो यस्तो छ कि यसपालि त दसैँ त यस्तो झुर भयो क्या, यस्तो झुर भयो क्या दसैँ। यो फुपू बिचरा उहाँको त अलिकति मानसिक सन्तुलन अलिकति गुमाउनु भएको थियो फुपूले, धेरै अगाडिदेखि नै यस्तो बिजोग भयो। पानी परेको कारणले गर्दा खत्तम भयो।